ल गाइस, अब चाहिँ हाम्रो ट्रेन आइसक्नु लाग्यो। अब के भन्छ तिमीहरू? ल त्यही छ, ल राम्रोसँग बस तिमीहरू पनि होइन। अब हामी जाँदैछौँ, तिमीहरू पनि अब राम्रोसँग बसेर काम गर। अब भोलिको दिनहरूमा के थाहा कुनै मोडमा भेट हुन्छ होला सायद होइन। भेटेको बेलामा बोलाउँला, रमाइलो गरौँला है। अहिलेलाई चाहिँ तिमी नरौ, बुझेनौ? आउँछु फर्केर। ल अब चाहिँ हामी ट्रेन कुरिरहेको छौँ गाइजहरू। यो चाहिँ अन्तिम हो कोसालिङको ट्रेन। कोसालिङको ट्रेनमा चाहिँ अब यति अन्तिम हो। हिउँ पनि परिरहेको छ है गाइजहरू। अब यस्तै हो। सो आज चाहिँ यहाँबाट पिय गोवात्नियासम्मको यात्रा हुन्छ। त्यसपछि फेरि हामी चेन्ज गर्नुपर्ने हुन्छ वर्षा सेन्टरसम्मको। सो ल अहिलेलाई बाई गाइज।
ल।
गाइजहरू बाई बाई। अब चाहिँ कोसालिङ छोडेको अवस्था गाइजहरू है। बाटोमा चाहिँ हिउँ परेर यस्तो भएर रहेछ। सो हामी चाहिँ जाँदैछौँ। अब पछितिर उहाँ गएपछि के कस्तो हुन्छ थाहा छैन होइन। सो म चाहिँ ट्रेनमा बसिसकेको छु गाइजहरू है। ल सबैजनालाई, कोसालिङको बासिन्दाहरूलाई सम्पूर्णलाई एकदमै सम्झेको छु। नबिर्सिनु होला कसैले पनि है। सँगै रमाइलो गरेको, रमाइलो बिताएको पलहरू चाहिँ नबिर्सिनु होला गाइजहरू है। सो म चाहिँ अब नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ ठाउँमा जाँदैछु। सो के कस्तो हुन्छ त्यहाँको अपडेटहरू पनि तपाईँहरूलाई दिनेछु। सो यो गाइजहरू कोसालिङमा जति पनि बसेर रमाइलो गऱ्यो है, हाँसखेल गऱ्यो सबैजनासँग। सो एकदमै त्यो मेमोरीहरू त छँदैछ। सो नबिर्सिनु होला, हामी पनि बिर्सिने छैनौँ। सो त्यही हो गाइज, सबैलाई सम्झेको छु। सो बाटोमा चाहिँ यस्तो हिउँ परेको छ गाइजहरू, ल खतरा, ल हेर्नुहोस् है यस्तो छ। के गर्नु, बाटोको दृश्यहरू यस्तो छ है। सो त्यही हो गाइजहरू है। अब जे होस्, अब हामी केही समयमा अथवा केही समय होइन, 7 घन्टापछि चाहिँ हामी आफ्नो ठाउँमा पुग्नेछौँ। सो दुईवटा ट्रेनहरू चेन्ज गर्नुपर्ने छ होइन। सो त्यही हो गाइज, ल बाँकी भिडियोहरू अझै म तपाईँहरूलाई देखाउनेछु, गएको अपडेटहरू, बाटोको होइन, जर्नीको यात्राहरू सबै देखाउनेछु। सो गाइज, अब चाहिँ हामी ट्रेनमा टक्क बसिरहेको छौँ। अब यस्तै है, अब जाँदैछु, यात्रा गर्ने क्रममै छु। यस्तो दामी छ यहाँनिर भिडियो।
पाउँदैन हो।
भिडियो बनाइदिएको यो टिकटकमा हाल्नु न।
के हाल्ने ल?
के काम, नयाँ ठाउँमा जानुलाई केही कस्तो महसुस भइरहेछ तपाईँलाई?
एक्साइटेड छु।
हो गर्ने 16 घन्टा काम त्यसो भए अब गर्न सकेन भने अनि
रुँदै गर्ने अब।
के छ त? बाहिर पनि देखिरहेको छ नि होइन?
Halo? Witam. Proszę pani, moje nazwisko Jankowska. Dostałam przed chwilą SMS-a o potwierdzeniu wizyty, której nie bardzo mogę potwierdzić, bo nie chciałam.
Czyli co, jedna osoba jeszcze może tutaj wejść? Tak, wagon 12.
Warsaw centre आइसकेको अवस्था गाइजहरू। अब चाहिँ हामी अब झर्ने ठाउँहरू आइसकेको अवस्था। अलिक समयमा हामी झर्नेछौँ। ल हेर्नुहोस्, वर्षाको हिउँले अब केही देखिरहेको छैन है। वर्षाको टावरहरू देखाइदिन्छु गाइजहरूलाई। ल यो हिउँ परेर केही देखिरहेको छैन।
No. To my idziemy do tej 80.
80 jesteśmy. W razie czego mówcie, że my mamy bilety, nie?
Dzień dobry, witamy pociąg relacji Kołobrzeg.
Dzień dobry,
Zbliżamy się do stacji Warszawa Centralna. Osoby wysiadające prosimy o zabranie bagażu rzeczowego.
Tak? Do szóstego.
अब चाहिँ वर्षा सेन्टरभित्र आइसकेको अवस्था।
Ale bilety.
Warsa जाखोत्नियामा आएको यार, यस्तो चिसो भएर आम्मामा हिउँ परेर यस्तो भइरहेछ गाइस। दिन नराम्रो भएर है, तनाव छ। ट्रेन वेटिङमा छ। अब आधी घन्टामा हामी ट्रेन आउँछौँ। ल हेर्नुहोस्, पोल्यान्ड हिउँमय भइरहेको छ सेतै। म चाहिँ अहिले यहाँ ट्रान्जेटमा छु, ट्रेन ट्रान्जेटमा, ल हेर्नुहोस् ट्रेन। सो अब केही समयमा हाम्रो ट्रेन आउनेछौँ, त्यसपछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। त्यसपछि फेरि ट्याक्सी गर्नुपर्ने हुन्छ, गाह्रो छ, अझै पुग्दैन, के भन्ने तनाव छ guys. Hello guys, good morning है। हिजो चाहिँ राति भएर यहाँको दृश्यहरू लिन पाएन। सो म चाहिँ फाइनली मेरो डेस्टिनेसन, मेरो कम्पनीमा चाहिँ आइपुगेको छ। यो चाहिँ हाम्रो कम्पनीको होस्टेल है। यता चाहिँ हाम्रो काम गर्ने ठाउँ होला सायद, त्यो चाहिँ एचआर होला। यो चाहिँ हाम्रो बाहिर बस्ने, तर अहिले चाहिँ हिउँ परेर यस्तो छ। यता गाडी पार्किङहरू छ, यतातिर फरेन्स है, यस्तो छ, वनहरू छ यतातिर। चाहिँ हाम्रो होस्टेल भयो। म चाहिँ यहाँनिर छ गाइज है। सो त्यही हो, हिजो आउँदा अलिकति अजिब अजिब छ भइरहेको थियो, तर अब कामहरू स्टार्ट भएको छैन हाम्रो चाहिँ। अब अहिले एचआरको मान्छेहरूले चाहिँ अहिले भेट्ने भनेको छ। सो अहिलेतिर भेट्ने होला। सो म चाहिँ यसो बिहान यसो उठेर फ्रेस हुनको लागि चाहिँ यहाँ उतातिर आएको छु। यो चाहिँ हाम्रो होस्टेल, यो भित्र चाहिँ पुरै है। यो चाहिँ यहाँ हाम्रो कम्पनी। सो काम गर्ने ठाउँ चाहिँ सम्भवतः यतै नजिकै छ भन्दै थियो, यही होला सायद, यतातिर चाहिँ होला सायद काम गर्ने ठाउँ चाहिँ। अहिले चाहिँ हिउँ परेर यस्तो भइरहेछ कि है। सो म चाहिँ बाहिरतिर छु। सो त्यो तपाईँलाई चाहिँ देखाइदिउँ भनेर गाइस। सो अब त्यस्तै हो है, अवस्थाहरू यस्तै छ यो कम्पनीको चाहिँ, यहाँनिर यस्तै छ है। यो चाहिँ बाहिरको यस्तो दृश्यहरू। सो नयाँ नयाँमा आउँदाखेरि म अलिकति अजिब सा त हुन्छ, अब बिस्तारै एडजस्ट त गर्नु पऱ्यो है। अब यसरी रुमहरू, होस्टेल भनेपछि त अलिकति त्यो प्राइभेट रुमहरू जस्तो त हुँदैन होइन। सो जस्तो भयो भने एडजस्ट त गर्नु पऱ्यो। सो म चाहिँ भर्खरै बिहान सानो उठेर चाहिँ यसो ब्रस स्रस गरेर सो बाहिरको दृश्यहरू तपाईँलाई देखाउन आएको। सो यस्तो छ गाइज यहाँको, यहाँ हेर्न सक्नुहुन्छ हिउँ जमेर यस्तो भइरहेको छ अहिले चाहिँ। पछि चाहिँ बबाल हुन्छ होला यहाँनिर है, बसेर बाहिरतिर यसो समरको टाइममा चाहिँ। सो त्यही हो गाइज, बाई गाइज है। बाँकीहरू अब पछि तपाईँहरूलाई भिडियोहरू अपडेट गराउने नै छु। सो अहिलेलाई चाहिँ बाई।